बानी पारिदिनु भएको थियो, उसले खोज्यो, तपाईँले दिनु भएन, उसले खोज्यो, हुडल्यो, तपाईँले दिनु भएन। त्यसपछि के भयो? आज योसँग खाना रहन्छ, हिजो स्टोर गरिदिएको खाना छ, यहाँबाट तान्छु, उसले आफ्नो काम प्रोसेस सुरु गरिदिन्छ। एक सेकेन्डमा नि शरीरले के गर्दैन? रेस्ट दिँदैन। तपाईँको काम त गरिराख्नेकै हुन्छ, बोसो तान्न थाल्छ, तपाईँलाई शरीरलाई इनर्जी पुरै फुलफुल हुन्छ। त्यसपछि तपाईँलाई के हुँदैन? भोकै लाग्दैन। त्यस कारणले बेलुका खाना छोडिदिनुहोस्, 12 घन्टा छोडिदिनुहोस्, शरीरले आफै मेन्टेन गर्छ। अब सुन्नुहोस्, सबैको क्वेसन यहाँ छ, मलाई त रिङ्गटा लाग्छ। रिङ्गटा एक दिन लाग्छ, रिङ्गटा लाग्छ पानी खानुहोस्। 2 दिन लाग्छ पानी खानुहोस्, तेस्रो दिन पनि लाग्छ पानी खानुहोस्। त्यसो त पानी परिहाल्छ नि, यसले खाना दिँदैन भनेर शरीरले आफै मेन्टेन गरिदिन्छ हो। एक दिन पहाड हिँड्दाखेरि आउनुहोस्, हामीहरू मिश्रा म अस्ति 3 दिन 2 दिन पहाड हिँड्यो नि, होस् मजाले उगारो उगारो, एकचोटि पो दुख्छ, दुईचोटि पो दुख्छ, त्यसपछि त यो केही दुख्दैन। पहिला त दुख्छ नि, कौडा लाग्ने गरी दुख्छ। हो, बानी पारे हुन्छ, बानी परेको शरीरले आफैले बानी पार्छ, लिन्छ। त्यस कारणले भात धेर होइन, भात थोर। जे कुरामा न्युट्रिसन छ, जे कुराले शरीरलाई रेस्ट दिन्छ, त्यो कुरा मात्रै हामीले खाने हो। हामी सुतेर मात्रै हुँदैन, पाठ पूर्जा पनि सुत्न पाउनुपर्छ। रोग सबभन्दा ठुलो क्यान्सरसम्म निको पार्ने भनेको शरीरभित्रको इनर्जी हो, जहाँ शरीरले आफैले आफैलाई शुद्ध गर्ने समय दिनुहुन्छ, तब त्यतिखेर मात्रै हामीले रोगबाट मुक्त पाउँछौँ। त्यसका निमित्त हामीले खाना मात्रै होइन, रातिको समयमा सप्लिमेन्ट लिउँ, बिहानको खाजाको समयमा सप्लिमेन्ट लिउँ, जहाँ फ्याट नहोस्, चिल्लो नहोस्, शरीरलाई चाहिने बाँकी सबै न्युट्रिसनहरू फुलफिल होस्। दुई तिनवटा क्याप्सुल खाँदाखेरि, दुई तिनवटा क्याप्सुल जहाँ 500 mg भनेको आधी ग्राम मात्र खाँदाखेरि तपाईँको आवश्यकता पुरा हुन्छ भने एक पावा किन दिने हो नि? हो, त्यो कारणले हामीले सबै कुरा सप्लिमेन्टहरूमा क्याप्सुलको रूपमा तपाईँ हामीलाई चाहिने रसायनहरू भरेर कम्पनीले घर घरमा पठाइदिएको छ। अब फेरि जङ्क फुड चाहिने नचाहिने विषादी भएका खानेकुरालाई खोज्दै अनि शरीर दुई बित्ता भुँडी उछिटिने गरी खाएर अनि फेरि भोलि हस्पिटलको त्यो सञ्जाल जुन जहाँ छ नि, दबाई आफै बनाउने, हस्पिटल आफै खोल्ने, विषादी आफै फैलाइदिने, त्यसपछि फेरि ट्रिटमेन्ट सुरु गर्ने। त्यो सञ्जालमा बस्नुभन्दा पहिले, त्यो सञ्जालमा फस्नुभन्दा पहिले हामीले आफैले आफैलाई सुधारौँ र हेल्दी लिभिङको सप्लिमेन्ट किन खानुपर्छ, किन चाहिँदो रहेछ भन्ने कुरो बुझ्नुभयो। मरेको पानीले सफा मात्रै गर्छ, इनर्जी दिएको छैन। मिनरल्सहरू त हामीले अब बाहिरबाट लिनुपर्ने आवश्यकता छ, त्यस कारणले सप्लिमेन्ट चाहिन्छ। जहाँ माछा दौडिरहेका छन्, किरा बगिरहेको छ, भ्याकुता खेलिरहेको छ, त्यो ठाउँको पानी खाँदाखेरि साँच्चीकै हामीलाई इनर्जी आउँछ, तर यो बोतलको पानी इनर्जी दिँदैन, 100% दिँदैन। मात्र तपाईँलाई तरल पदार्थको आवश्यकता मात्रै यसले पुरा गरेको छ।
Green tea.
त्यस कारणले हामीले के खानुपर्छ? सिएमडी खानुपर्छ। सिएमडीमा यो पानीमा चाहिने प्राकृतिक तत्त्व सबै राखिदिएको छ।
100 ग्राम।
सिएमडी भेस्टिज कम्पनीको सिएमडी हामीले दिनमा 21 थोपा, 1 लिटरमा 7 थोपा दिनमा 3 पटक गरेर खाइसक्यौँ भने पानीले दिने सम्पूर्ण कुराहरू फुलफिल हुन्छ। यो डेमो देखाउने कुराहरू छ। डेमो पनि प्र्याक्टिकली, अब मैले बोलेर मुखले बोलेर सबैलाई विश्वास लाग्दैन, यसको प्र्याक्टिकल डेमो छ सिएमडीको। पानीमा के हुनु पर्थ्यो, के छैन र सिएमडीले के दिन्छ, प्र्याक्टिकल डेमो हेर्ने मौका यदि कसैले पाउनु भएको छैन भने युट्युबमा गएर सिएमडी भेस्टिज सिएमडीको डेमो भनेर सर्च गर्नुहोस्, क्लियरले देखाइदिन्छ कि गलत भनेको सही हो, सही हो नि, सही हेर्नु भएको छ हो। त्यस कारणले हामीले खाना होइन, स्वास्थ्यमा ध्यान दिउँ, भुँडी भर्नमा होइन, शरीरको आवश्यकतालाई मात्रै ध्यान दिउँ र भातभन्दा बेसी सप्लिमेन्टमा प्रयोग गरौँ। 50 रुपियाँको भात खानुको सट्टा 100 रुपियाँको एउटा सप्लिमेन्ट खानुहोस्, भोलि 5 लाखको खर्च हुनुबाट त्यही 50 रुपियाँ र 100 रुपियाँको सप्लिमेन्टले बचाउँछ। हस् त, धन्यवाद।